जापानिज भाषाको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गर्नुहोला। यस भिडियोमा हामीहरू भोकाबुलरी र त्यसमा प्रयोग भएका वर्डहरूलाई, भोकाबुलरीमा प्रयोग भएका वर्डहरूलाई सेन्टेन्स मेकिङ एकसाथ गर्नेछौँ। लागौँ त्यसतर्फ। हिक्कोकी, हिक्कोकी भनेको जापानिज भाषामा हिक्कोकी भनेको एरोप्लेन, जहाजलाई हिक्कोकी भनेर भनिन्छ। नेपालकारा निहोन मादे नि चोक्सेत्सु नो हिक्कोकी गा आरिमासु। नेपालकारा निहोन मादे नि चोक्सेत्सु नो हिक्कोकी गा आरिमासु भनेको नेपालबाट जापानसम्मको लागि डाइरेक्ट प्लेन छ भनेको है। फुने, जापानिज भाषामा फुने भनेको पानी जहाजलाई अथवा बोटहरूलाई, सिपहरूलाई फुने भनेर भनिन्छ। ओसाका कारा टोकियो मादे फुने दे किमास्ता। ओसाका कारा टोकियो मादे फुने दे किमास्ता। ओसाकाबाट टोकियोसम्म जहाजमा अथवा पानी जहाजमा आएको थिएँ भनेको है। देन्सिया, जापानिज भाषामा देन्सिया भनेको ट्रेन अथवा रेल, ट्रेन अथवा रेललाई जापानिज भाषामा देन्सिया भनेर भनिन्छ। गोबान सेन नो देन्सिया वा टोकियो ए इकिमासु। गोबान सेन नो देन्सिया वा टोकियो ए इकिमासु। 5 नम्बर प्लेटफर्मको अर्थात् गोबान सेन भनेको 5 नम्बर प्लेटफर्म अथवा 5 नम्बर ट्र्याकबाट जाने ट्रेन टोकियोसम्म जान्छ भनेको है। सिनकानसेन, सिनकानसेन भनेको बुलेट ट्रेनलाई भनिन्छ, अर्थात् जापानिज भाषामा सिनकानसेन भनेको बुलेट ट्रेनलाई बुझिन्छ। सिनकानसेन नो स्पिडो गा हायाई देस। सिनकानसेन नो स्पिडो गा हायाई देस भनेको बुलेट ट्रेनको स्पिड चाहिँ के हुन्छ त हाई हुन्छ, स्पिड चाहिँ बढी हुन्छ भनेको है। टोकियो कारा ओसाका मादे, टोकियो कारा ओसाका मादे सिनकानसेन दे इकिमासु। टोकियो कारा ओसाका मादे सिनकानसेन दे इकिमासु भनेको टोकियोबाट ओसाका जाँदा सिनकानसेन चढेर जान्छु भनेको है। इकिमासु भनेको जानु हो हैन। अब त्यसै गरी बसमा जाने हो भने बासु दे इकिमासु, बसलाई जापानिज भाषामा बासु भनिन्छ, बासु दे इकिमासु। अब ट्याक्सीमा जाने हो भने ट्याक्सीलाई जापानिज भाषामा ताकुसी भनिन्छ, ताकुसी दे इकिमासु, ताकुसी दे इकिमासु भनेर भन्ने है। फुचु, फुचु भनेको नर्मल अथवा लोकल ट्रेनलाई, ट्रेनको रूपमा आयो भने लोकल ट्रेनलाई फुचु भनेर भनिन्छ। फुचु नो देन्सिया वा ओसोई देश, फुचु नो देन्सिया वा ओसोई देश भनेको लोकल ट्रेन ढिलो हुन्छ भनेको, लोकल ट्रेन भनेको सबै एकीहरूमा, एकी भनेको स्टेसन, ट्रेन स्टेसनलाई एकी भनिन्छ, सबै एकीहरूमा रोक्ने ट्रेनलाई के भनिन्छ भन्दाखेरि फुचु नो देन्सिया भनेर भनिन्छ, अर्थात् लोकल ट्रेन भनेर भनिन्छ। फुचु नो देन्सिया वा खाकु एकी देश, फुचु नो देन्सिया वा खाकु एकी देश। खाकु एकी भनेको प्रत्येक स्टेसनमा रोक्ने ट्रेनलाई खाकु एकी देन्सिया भनेर भनिन्छ, अर्थात् फुचु नो देन्सिया वा खाकु एकी देश भनेको एभ्री स्टेसनमा, हरेक स्टेसनमा रोक्ने, जुनसुकै स्टेसनमा रोक्ने ट्रेनलाई के भनिन्छ भन्दाखेरि खाकु एकी देन्सिया भनेर भनिन्छ। क्युको, क्युको भनेको ऱ्यापिड ट्रेनलाई जापानिज भाषामा क्युको भनेर भनिन्छ। ऱ्यापिड ट्रेन भनेको धेरैजसो स्टेसनहरूमा नरोक्ने, निश्चित स्टेसनहरूमा रोक्ने ट्रेनलाई ऱ्यापिड ट्रेन अर्थात् क्युको भनेर भनिन्छ। क्युको नो रेउकिन वा इकुरा देशका, क्युको नो रेउकिन वा इकुरा देशका। यहाँ रेउकिन भन्नाले भाडा, ट्रेन फेयर। रेउकिन भन्नाले यहाँ के हो त भन्नाले ट्रेन फेयर हो। ट्रेन फेयर अर्थात् ट्रेनमा लाग्ने पैसालाई के भनिन्छ भन्दाखेरि रेउकिन भनेर भनिन्छ। चुगिनो देन्सिया वा क्युको देशका, चुगिनो देन्सिया वा क्युको देशका। चुगी भनेको नेक्स्ट, अर्को, दोस्रो पल्टको ट्रेन चाहिँ के हो, एक्सप्रेस ट्रेन हो भनेर सोधेको। एकीवालालाई, एकी मास्टरलाई सोध्नु पर्यो भने, एकी मास्टर भनेको एकीमा काम गर्ने स्टाफलाई सोध्नु पर्यो भने चुगिनो देन्सिया वा क्युको देशका भन्यो भने के भने भन्दाखेरि के दोस्रो अथवा नेक्स्ट टाइम जाने ट्रेन चाहिँ ऱ्यापिड ट्रेन हो भनेर सोधियो होइन। टोकियो, टोकियो भनेको एक्सप्रेस ट्रेनलाई टोकियो भनेर भनिन्छ। एक्सप्रेस ट्रेन भनेको चढ्ने स्टेसनबाट अन्तिमको स्टेसनमा मात्रै रोक्छ, बिचका स्टेसनहरूमा नरोकिने त्यस्तो ट्रेनलाई के भनिन्छ भन्दाखेरि एक्सप्रेस ट्रेन अर्थात् टोकियो ट्रेन भनेर, टोकियो देन्सिया भनेर भनिन्छ। टोकियो कारा नारिता कुको मादेनो टोकियो देन्सिया वा नानबान सेन देशका। के भन्यो, टोकियोबाट नारिता एयरपोर्ट, कुको भनेको एयरपोर्ट थियो, नारिता एयरपोर्टसम्म जाने टोकियो देन्सिया अर्थात् एक्सप्रेस ट्रेन कति नम्बरबाट, कति नम्बर प्लेटफर्मबाट जान्छ भनेको है। इचु, जापानिज भाषामा इचु भनेको कहिले अर्थात् होइन हो। यामादा सान वा इचु इएनी खाइरिमासका। यहाँ यामादा भनेको जापानिज नेम भयो, इचु भनेको कहिले, इए भनेको रुम र खाइरिमास भनेको फर्कन्छौ भनेको है। फर्कनु अर्थात् घरमा फर्कनुलाई खाइरिमास अथवा कुनै ठाउँबाट फर्कनुलाई रिटर्न हुनुलाई खाइरिमास भनेर भनिन्छ। खाइरिमास भनेको रिटर्न हुनु। यामादा सान वा इचु इएनी खाइरिमासका भनेको यामादा सान तिमी कति बेला कहिले रुममा फर्कन्छौ, रिटर्न हुन्छौ भनेको है। होन्दा सानो तान्ज्योबी वा इचु देशका। होन्दा सानो तान्ज्योबी वा इचु देशका। होन्दा भनेको जापानिज नेम भयो, तान्ज्योबी भनेको डेट अफ बर्थ अथवा बर्थडेलाई तान्ज्योबी भनेर भनिन्छ। इचु देशका भनेपछि कहिले हो भनेर सोधेको होइन, इचु देशका भनेपछि कहिले हो भनेको है। तान्ज्योबी, तान्ज्योबी भनेको बर्थडे। यदि मितिको रूपमा लेख्न पर्यो भने तान्ज्योबी भनेको डेट अफ बर्थ हुन्छ। मितिको रूपमा लेख्दाखेरि के हुन्छ भन्दाखेरि डेट अफ बर्थ हुन्छ। कति साल कति महिना कति गते भनेर लेख्नु पर्यो भने त्यो बेला के हुन्छ भन्दाखेरि डेट अफ बर्थ हुन्छ र यसको नर्मल अर्थ भनेको बर्थडे हो। रामु सानो तान्ज्योबी नि नानी ओ सिमासका। रामु सानो तान्ज्योबी नि नानी ओ सिमासका भनेको त्यो रामले तिम्रो बर्थडेमा के गर्छौ भनेको, रामु तिम्रो बर्थडेमा तिमी के गर्न चाहन्छौ भनेको, जस्तै पार्टी दिने हुनसक्छ होइन, कसैलाई केही पैसा डोनेट गर्ने हुनसक्छ, विभिन्न हुनसक्छ होइन, त्यो के गर्न चाहन्छौ भनेर सोधिएको है। तान्जोबी नि नानी हो सिमासका भनेको तान्जोबीमा डेट बर्थडेमा तिमी के गर्छौ भनेको है। इकिमास, इकिमास भनेको जानु, गो लाई इकिमास भनिने भयो। रामु सान वा आसिता दोको ए इकिमासका। रामु सान वा आसिता दोको ए इकिमासका। यहाँ आसिता भनेको भोलि, दोको भनेको कहाँ, इकिमास भनेको जान्छौ भनेको होइन, जानुलाई इकिमास भनिन्छ। रामु तिमी भोलि कहाँ जान्छौ भनेर भन्न खोजेको यहाँ। वातासी वा टोकियो ए इकिमास। वातासी वा टोकियो ए इकिमास, म टोकियो जान्छु भनेर भन्यो होइन। टोकियो ए इकिमास, टोकियो ए इकिमास। वातासी भनेको म, टोकियो भनेको टोकियो भइहाल्यो, इकिमास भनेको जान्छु भयो है। वातासी वा आशा सिचिजी गाको ए इकिमास। वातासी वा आशा सिचिजी गाको ए इकिमास। म बिहान 7 बजे स्कुल जान्छु भनेर गाको भनेको कलेज अथवा स्कुललाई गाको भनेर भनिन्छ। बिहान 7 बजे कलेज जान्छु भनेको है। किमास, किमास भनेको आउनु, कमिङ फ्रम समवेयर, कहीँ कतैबाट आफ्नो गन्तव्यतिर आउनु, फर्कनुलाई जापानिज भाषामा किमास भनेर भनिन्छ। किमास भनेको आउनु, आउनुलाई किमास भनेर भनिन्छ। यहाँ इकिमास र किमासमा अलिकति झुक्किने टाइपको छ। इकिमास भनेको जानु हो, किमास भनेको आउनु हो, त्यो चाहिँ नझुक्किनु होला। इचु निहोन ए किमास्ताका। इचु निहोन ए किमास्ताका। इचु भनेको कहिले, निहोन भनेको जापान, किमास्ताका भनेको आएका थियौ भनेको। इचु निहोन ए किमास्ताका, तिमी कहिले जापान आएको, कहिले जापान छिरेको भनेको है। र काम खोज्ने बेलामा अथवा कामको इन्टरभ्यूमा जाँदाखेरि प्रायः सोधिने क्वेसन इचु निहोन ए किमास्ताका भनेर प्रायः इन्टरभ्यूमा यो सोधिन्छ। वातासी वा सिगात्सु निजुरोकु निची नि निहोन ए किमास्ता। वातासी वा सिगात्सु निजुरोकु निची नि निहोन ए किमास्ता। म 4 महिनाको 26 तारिक, 4 महिनाको 26 तारिक जापानमा आएको हो अथवा जापान छिरेको हो भनेर यसरी भन्नु पऱ्यो। इचु निहोन ए किमास्ताका भनेर भन्यो भने त्यसको प्रत्युत्तर चाहिँ के भयो त भन्दाखेरि म 4 महिनाको 26 तारिक जापान आएको हो अथवा कुन वर्ष, वर्ष पनि यहाँ जोड्न सकिन्छ, कुन वर्ष होइन। जस्तै 2012 भनेको निसेन जुनिनेन नो सिगाचु नो निजु रोकुनिची भनेर यसरी पनि भन्न सकिने भयो है। रामु सावा दोको कारा किमास्ताका। रामु सावा दोको कारा किमास्ताका। दोको भनेको कहाँबाट, किमास्ताका भनेपछि पास्ट छ, कहाँबाट आउनुभएको थियो भनेको होइन, कहाँबाट आउनुभएको हो भनेको सिम्पल पास्टमा छ, कहाँबाट आउनु भएको हो, where are you came from भनेको है। त्यसै गरेर इन्टरभ्यूहरूमा सोधिने दोस्रो क्वेसन प्रायः सोधिने यो पनि एउटा क्वेसन हो, दोको कारा किमास्ताका भनेर प्रायः सोधिन्छ। दोको कारा किमास्ताका भन्यो भने आफ्नो कन्ट्रीको नाम लिएर कारा किमास्ता भन्नु पर्यो है। जस्तै नेपालबाट आएको हामी नेपाली हो भने नेपालु कारा किमास्ता। जस्तै इन्डियन रहेछ भने इन्डियनले के भन्नु पर्यो, इन्डो कारा किमास्ता। अमेरिकन रहेछ भने त्यसले के भन्नु पर्यो, अमेरिका कारा किमास्ता भनेर भन्नुपर्ने हुन्छ है। वातासिवा रामु सान्तो निहोन ए किमास्ता। वातासिवा रामु सान्तो निहोन ए किमास्ता। म र रामु सँगै आएको हो जापान भनेको है। वातासिवा रामु सान्तो निहोन ए किमास्ता, म र रामु सँगै आएको हो भनेको है। त्यस्तै गरेर किमासलाई जस्तै सुपा ए किमास, खाइसा ए किमास भनेर यसरी खाइसा जान्छु, सुपा जान्छु भनेर यसरी के गर्न सकिन्छ, बनाउन सकिन्छ है। खायरिमास, खायरिमास भनेको रिटर्न हुनु अथवा गो टु होम, घरतिर फर्कनु अथवा आफ्नो गन्तव्यतिर फर्कनुलाई के भनिन्छ भन्दाखेरि खायरिमास भनेर भनिन्छ। हारिसान वा इचु कुनी ए खायरिमासका, हारिसान वा इचु कुनी ए खायरिमासका। यहाँ हरि तिमी कहिले आफ्नो कन्ट्री फर्कन्छौ भनेको होइन। इचु भनेको कहिले, कुनी भनेको कन्ट्री भयो, देश भयो, खायरिमास भनेको फर्कनु। वातासिवा सिचिजी इएनी खायरिमास, वातासिवा सिचिजी इएनी खायरिमास। म 7 बजे, अब 7 बजे भनेपछि यहाँ बिहानको साँझको जति बेला पनि हुन सक्यो होइन। वातासिवा सिचिजी इएनी खायरिमास, म रुममा 7 बजे फर्कन्छु भने जस्तै आशा सिचिजिनी खायरिमास, युगाता सिचिजिनी खायरिमास भनेर यसरी पनि के गर्न सकियो, बनाउन भन्न सकिन्छ होइन। 7 बजे, बिहानको 7 बजे, साँझको 7 बजे म रुममा फर्कन्छु भनेर यसरी बनाउन सकिन्छ है। क्यौवा नान्जिनी उची ए खायरिमासका, क्यौवा नान्जिनी उची ए खायरिमासका। आज कति बजे घर फर्कन्छौ भनेको होइन। आज कति बजे घर फर्कन्छौ। नान्जी भनेको कति, नान्जी, नान्जिनी भनिएको छ होइन। नान्जिनी भनेपछि कति बजे, उची भनेको घर, खाइरिमास भनेको फर्कनु होइन। आज तिमी घर कति बजे फर्कन्छौ भनेर कसैलाई सोधियो। गाक्को, गाक्को, गाक्को भनेको स्कुल कलेजहरूलाई जापानिज भाषामा गाक्को भनेर भनिन्छ। गाक्को भनेको रहेछ कलेज अथवा स्कुल, ल्याङ्ग्वेज स्कुलहरूलाई के भनिन्छ भन्दाखेरि गाक्को भनेर भनिन्छ। वातासिनो गाक्को वा एकिकारा चिकाकु देश, वातासिनो गाक्को वा एकिकारा चिकाकु देश भनेको मेरो स्कुल अथवा कलेज, एकी भनेको ट्रेन स्टेसनबाट, कारा भनेको बाटो भइहाल्यो, चिकाकु भनेको नजिक, चिकाकु भनेको नजिक छ भनेको, चिकाकु भनेको नजिक छ भनेको है। मेरो कलेज अथवा स्कुल एकी भनेको स्टेसनबाट, ट्रेन स्टेसनबाट के छ, नजिक पर्छ भनेको है। रामु सानो गाक्को वा दोको देशका, रामु सानो गाक्को वा दोको देशका। रामको गाक्को कलेज कहाँ छ भनेको कुन ठाउँमा छ भनेको है। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यस भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न नबिर्सनु होला। हस्त धन्यवाद।